म लम्की चुहा नगरपालिकाको उप–प्रमुख टिका थापा। अहिले अब कोरोनाको महामारीमा छ। अहिले यहाँ लम्की चुहा नगरपालिकामा पनि दिनानुदिन अलिकै सङ्क्रमितहरू बढी नै देखिएको छ। अस्ति भर्खरै यहाँ हाम्रो आर्मी क्याम्प यो गरुङ्गेमा आर्मीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पहिलो चेक गर्दाखेरि 4जनालाई देखियो, फेरि अर्कोपल्ट PCR check गर्दाखेरि चाहिँ उहाँहरूलाई 63जनालाई देखिएको। त्यस कारणले अस्ति भर्खरै फेरि एउटा बेङ्गलोरबाट आउनुभएको थियो, 5जनालाई फेरि त्यो पनि देखिएको छ। एउटा चाहिँ यहाँ लालरत्न हस्पिटलको एकजना भाइलाई देखिएको छ, त्यसपछि अरू 4-5जना बेङ्गलोरबाट आउनुभएका काम गरेर फर्किने क्रममा उहाँहरूलाई चाहिँ पोजिटिभ देखिएको छ। अहिलेको हाल चाहिँ यस्तै छ। अनि अरू नगरपालिकामा अहिले चाहिँ क्वारेन्टाइनहरू छैन, क्वारेन्टाइन छैन। त्यस कारणले अहिले अब होम क्वारेन्टाइनमै उहाँहरू बसिराख्नु भएको छ। धेरै अब क्वारेन्टाइनमा पनि धेरै मानिसहरू बस्न पनि नमान्ने, त्यस कारणले चाहिँ होम क्वारेन्टाइनमै बस्ने उहाँहरूले त्यसरी बसिराख्नु भएको छ। कोरोनाको बारेमा अब बाधा अर्जन त धेरै आइहाल्छ नि, सामाजिक सञ्जालमा अब काम गर्दाखेरि बाधा अर्जन त धेरै आए। कोरोनाको यो क्वारेन्टाइनमा नि अब समस्याहरू देखियो। अब हाम्रो लम्की चुहामा त 1 नम्बर वडा यो के अरे शहीद स्कुलमा त त्यहाँनिर चाहिँ एकजना महिलालाई बलात्कार पनि त्यस्तो घटना देखियो। अब त्यस कारणले उहाँहरूलाई एकदमै हामीलाई चाहिँ एकदमै अप्ठ्यारो जस्तो महसुस भएको छ त्यतिखेर। अहिले चाहिँ ठिकै छ, अहिले कोरोनाको सङ्क्रमित भए पनि होम क्वारेन्टाइन बस्नु भएको छ, अरू केही पनि छैन। अब नयाँ आर्थिक वर्षको कामहरू सुरुवात हुँदैछ, टेन्डरहरू हुँदैछन्। अस्ति गिटी ढुङ्गा बालुवाको पनि टेन्डर भयो। अहिले अब अरू अरू काम चाहिँ हुँदैछन्, सुरुवात हुँदैछ। अब अहिले अब प्रशासकीय अधिकृत पनि आउनुभएको छ। अब काम फटाफट अगाडि बढ्छ। यो दसैँ तिहारको बिचमै अब हुन्छ होला भन्ने कुरा छ। अब यो टिकापुर रोड पनि अब यही वर्षभित्रमा चाहिँ सुरुवात हुन्छ, यही हप्ताभित्रमै भनौँ न सुरुवात हुँदैछ। कामहरू अगाडि बढ्दैछन्। क्वारेन्टाइनमै राख्ने गरेका छौँ। अनि आइसोलेसन पनि यहाँ एउटा मुनमुन भिल्लामा बनाएको छ, त्यहाँ पनि एक दुईजना अस्ति नै हुनुहुन्थ्यो। आजकल खै के छ त्यो मैले बुझेको छैन। सङ्क्रमित त बढ्छ, अब उहाँहरू नै अब क्वारेन्टाइनमा बस्न नमान्ने, अब हामीले पनि अब खर्च धान्न पनि धेरै गाह्रो भयो कि के भयो। अब उहाँहरूले चाहिँ अब मेयर साहबहरू अध्यक्षहरूले नि उहाँ यो कामहरू चाहिँ उहाँहरूकै हातमा भएर गर्नुभएको थियो। अहिले अब मलाई चाहिँ कुनै क्वारेन्टाइनमा म चाहिँ थिएन, तैपनि म आफ्नो उसले अनुगमनहरू गएँ र धेरै कुराहरू मैले चाहिँ क्वारेन्टाइनको बारेमा चाहिँ बुझ्नै गाह्रो भइरहेको थियो। कोरोनाले गर्दा त प्रभावित त भयो, त्यस कारणले हामीले अनुगमन चाहिँ निरन्तर गरि नै राख्यौँ। अब गाडीमा गयो, सर हेऱ्यो अनुगमनमा, अब बिल्डिङहरू बनिएको थियो, स्कुलको भवनहरू अनि रोड पिचहरू भइरहेको थियो। अब कृषिको अनुगमन हुन्छ, स्कुल शिक्षाको अनुगमन हुन्छ, त्यो हामीले निरन्तरता गरि नै राख्यौँ। महिला बालबालिकाहरूलाई चाहिँ महिलाहरूलाई धेरैभन्दा पनि उहाँहरू अब हिंसामा बढी पर्नु भएको छ। कति महिलाहरूले त अब अहिले यो उसमा यो के भन्छ लकडाउनको बेला चाहिँ घरमै धेरै बसाइ भएको, 5-6 महिनै बसेको भएर श्रीमान श्रीमतीको बिचमा चाहिँ धेरै नै झगडा झैझगडाहरू भयो। त्यस कारणले उहाँहरूले चाहिँ एकदमै मसँग फोन गर्ने, के गरौँ। एकजना महिला यो 4 नम्बर वडाको थियो, उहाँ एकदमै सुरुबाटै उहाँले चाहिँ श्रीमानको पिटाइ खाइराख्नु भएको, अब हिंसामा परिराख्नु भएको थियो। त्यस कारणले उहाँ चाहिँ अहिले फेरि अब म किन बाँच्ने भनेर चाहिँ उहाँले एसिड खानुभएको थियो, खाएर चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ, आज आउँदै हुनुहुन्छ, उहाँहरू फर्किँदै हुनुहुन्छ। अस्ति आइसियुमा राखेर त्यसपछि उहाँलाई औषधि उपचार गर्न पनि गाह्रो, अलिक परिवार अलिकति आर्थिक कमजोर भएको कारणले एकदमै अप्ठ्यारो छ। त्यस्ता खालका घटना धेरै घटेका छन्, तर यो बाहिर त्यति आएको चाहिँ छैन। अनि बालबालिकाको कुरा गर्दाखेरि बालबालिकाको चाहिँ एकदमै बालबालिकाहरू अहिले चाहिँ के छ भने यो लकडाउनले गर्दा बालबालिकाहरू न स्कुल जाने न घर बस्ने। कतिपय बालबालिकाहरूको चाहिँ एकदमै यो बाटोमा हिँड्ने, जोसँग त्यहीसँग अब मिलेर अब अस्ति भर्खरै हाम्रो शिक्षाको मिटिङ पनि भएको थियो स्कुलमा, त्यहाँ उसमा झुङ्गा रिसोर्टमा स्कुल नजाने बच्चाहरूलाई चाहिँ अब कसरी के गर्ने, उहाँहरू एकदम लागु पदार्थमा बढी देखिएको बालबालिकालाई त्यस्तो छ। अब विभिन्न खालको चुरोट खाने, अब साथीहरूसँग लाग्ने, अनैतिक कामहरू गर्ने उहाँहरूको चाहिँ धेरै नै यस्तो देखियो भन्ने कुराहरू आएको थियो। र अहिले चाहिँ हामीले स्कुल खुलाउने कि नखुलाउने त शैक्षिक क्षेत्रलाई चाहिँ एकदमै गाह्रो भइरहेछ। अब अनलाइन शिक्षा दिउँ भने पनि उहाँहरूलाई एकदम अप्ठ्यारो छ। सबैको घरमा टिभी, मोबाइल, ठुलो मोबाइल हुँदैन। त्यस कारणले उहाँहरूलाई अब के गर्ने भनेर अस्ति हामीले एउटा प्रश्न गरेर दिएका छौँ। अब शिक्षा समितिले कसरी स्कुल चलाउने नचलाउने कुरा पनि गर्छ र बालबालिकालाई चाहिँ एकदमै प्रभाव परेको छ। स्कुल चल्छ, अब मिटिङ गर्दाखेरि पनि अब सेनिटाइज लगाउने, मास्क लगाउने त्यसरी गर्न हुन्छ कि भन्ने उहाँहरूको धेरैजनाको सुझाव आयो। धेरैजनाले पनि अब स्कुल एक वर्ष नपढेर के हुन्छ र, अर्को वर्ष त पढ्न पाउँछन्, बालबालिकालाई केही भइगयो भने अब कसैले पनि त चिनेको छैन नि त, रोग भनेको त कसलाई छ कसलाई छ। अब सबैलाई PCR गर्ने कुरा पनि भएको छैन अहिले, मेन मेन मान्छेहरूलाई मात्रै PCR भएको छ। त विद्यार्थीहरूलाई पनि अब कुन पाटोले चाहिँ लाने भन्ने हाम्रो यो प्रश्नहरू आएको थियो। उहाँ शिक्षा समितिले अब के उत्तर दिन्छ, कसरी जाने, अब हामी अब मेयर उपमेयरले पनि कसरी स्कुल सञ्चालन गर्ने कि नगर्ने भन्ने कुराहरूमा हामी उसमै छौँ, निर्णय भएको छैन। हामीलाई पनि चिन्तै छ बालबालिकाहरूको भविष्यको कर्णधारहरू हुन् उहाँहरू। बालबालिका बिग्रिनु नै हामीहरूको देशमा एकदमै नराम्रो हुनु, हाम्रो देशमा भन्दा पनि विश्व नै यो भइरहेको छ, अहिले कोरोनाले प्रभावित परेको छ। त्यस कारणले चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ जसरी पनि हामीले स्कुलमा पाठ्यक्रमहरू किताबहरू दिएर घर घरमा गएर किताब बाँडेर पनि यहाँहरूले गर्छ, शिक्षकहरूले गर्नुभयो अस्ति नै। र अहिले फेरि कुन अवस्थामा हामीले चाहिँ स्कुल खोल्ने त भन्ने कुराहरू हामीलाई चाहिँ पढाउनै पाए हुन्थ्यो भन्ने कुराहरू हामीलाई चाहिँ मनमा चाहिँ छ। तर यो भयानक रोगदेखि डर पनि छ, यो दोधारमा हामी परिरहेका छौँ, के गरौँ के नगरौँ भन्ने कुरै छ अहिले चाहिँ। घरेलु हिंसाहरू त्यस्तो चाहिँ अलिअलि आइरहेको छ, धेरै चाहिँ छैन, पहिला जति आउँथ्यो अहिले त्यति आएको छैन। घरभित्रैबाट अब सासू बुहारी ससुराबाट आफ्नो श्रीमानबाट घरभित्रका साना साना कुरामा पनि ती झगडाहरू हुने। अनि अर्को कुरा के छ भनेपछि हाम्रो यो छाउपडीको अवस्था छ, छाउपडी हुँदाखेरि भित्र बस्न नदिने र यस्ता खालका महिलाहरूलाई चाहिँ हिंसा सहेर आउनुभएको छ। हिंसाहरू चाहिँ भइरहेकै छ, विभिन्न कारणले हिंसा भएको छ। मुद्दा कार्यान्वयन गर्न त मैले आफूले जाने जति भ्याए जति गरेको छु। अहिलेसम्म वकिल छैनन्, न्यायिक अधिकृत पनि हुनुहुन्न, यहाँ अहिलेसम्म राख्नु पाएको छैन। अब म बारम्बार भनिरहेको छु, 3 वर्ष बितिसक्यो, न वकिल छ न कानुनी अधिकृत छ, कोही पनि छैन। यसै गरेर मैले अब यताउता गरेर मिलाइरहेको छु। 11वटा मुद्दा र 13वटा यिनीहरू हामीले छानेर गर्नुपर्ने छन्। यिनीहरूमा अब जति सकिन्छ त्यो हामीले आफै गरिरहेका छौँ र न्यायिक समिति, एउटा न्यायिक समितिले पनि गरिरहेको छ। र अहिलेसम्म अब चाहिँ वकिल राख्न पर्ला भन्ने म सोचिरहेको छु। अब के कारणले हो राख्न नमिलिरहेको अवस्था छ र छलफलको लागि पनि एकदमै समस्या देखिरहेको छ। कामकाजहरू अब अहिले वर्ष मैले धेरै कामहरू गरौँला, महिला दिदीबहिनीहरूका लागि विभिन्न तालिम विभिन्न कामहरू गरौँला भन्ने सोचेको थिएँ, तर त्यो बजेट थियो, बजेट पनि कोरोनामै सिद्धियो, अर्को बजेट न्यायिक समितिको पनि कोरोनामै सिद्धियो। बजेटहरू नै त्यसरी अब यो वर्ष, अब आउने यो वर्ष चाहिँ मैले 60 लाख बजेट छुट्याएको छु। यस बजेटबाट चाहिँ अब विभिन्न खालका कामहरू म गर्ने तयार छु। यो लकडाउन खोल्ने बित्तिकै हामीले अब अहिले पनि निर्णय खोल्न त खोलिसकेको छ, तर अब नयाँ कामहरू सुरुवात गर्ने मेरो विचार छ। र हामीले चाहिँ अब जति पनि महिला दिदीबहिनीहरूलाई कामहरू गर्ने त पाइरहेको छैन र अरू बाटोघाटो मेयर साहबले गर्ने कामहरू र हामीले नगरेको त छैन। बिल्डिङ स्कुलको भवनहरूदेखि लिएर बाटोघाटो, कृषिदेखि लिएर शिक्षादेखि लिएर हरेक कुराहरूमा काम त भएको छ, तर न्यायिक समिति र महिलाहरूको चाहिँ काममा चाहिँ अलिकति बाधा अडचन आइरहेको छ। एउटा छाउपडी अन्त गर्ने मेरो इच्छा थियो, त्यो पनि मैले गर्न नसकेको अवस्था छ। छाउपडीको विभिन्न कार्यक्रमहरू, ट्रेनिङहरू चलाएर घर घर गएर गोठहरू, छाउपडीका गोठहरू भत्काएर धेरै काम 2 वर्षसम्म मैले गरेँ, यो वर्ष मात्रै मैले गर्न सकिनँ। र यसै कुराहरूमा चाहिँ हामीले बुझ्दाखेरि चाहिँ अब उपप्रमुख पनि हो, महिला पनि हो, यिनीहरूले के गर्छन् र भन्ने कुराहरू यो पुरुषवादी म चिन्तनले गर्दा नै महिलाहरूलाई चाहिँ अलिकति अप्ठ्यारै परेको छ। म मात्रै होइन, सबै अहिले देशभरिका उपप्रमुखहरू कोही कोहीले मात्रै अलिकति आफ्नो अड लिएर मेयरसँग उहाँहरूले अगाडि बढ्नुभएको छ। तर म त्यस्तो गर्न चाहन्न। उहाँले अब आफ्नै पार्टीको मान्छे, मेरै एउटा सँगै 5 वर्ष बिताउनु पर्ने मान्छे, उहाँले अब गरिदिनुहुन्छ भन्ने कुरा म उनलाई देवर पनि देवर भन्छु, तर पहिलादेखि नै हाम्रो नाता राम्रै थियो। तर अहिले यो चुनाव पछि चाहिँ अलिकति अप्ठ्यारो जस्तो देखिरहेछ र मेरो अब उहाँहरूको के द्वन्द्व छ मलाई थाहा छैन र म चाहिँ एउटा निष्पक्ष तरिकाले मैले चाहिँ काम गर्न पाउन पाए हुन्थ्यो भन्ने मेरो मनमा हो र उहाँहरूले किन दिइराख्नु भएको छैन त्यो चाहिँ एकदम गाह्रो भएको छ। 80% घरहरू चाहिँ भत्केका थिए त्यतिखेर, अहिले फेरि लकडाउनको बिचमा चाहिँ फेरि घरहरू बन्यो भन्ने सुनेको छु र दिदीबहिनीहरू फेरि पनि हिंसामा पर्ने। अस्ति भर्खरै त्यहाँ माथि सुँगुरखाल उसमा सुँगुरखालमा भर्खर एउटा बलात्कार काण्ड पनि भयो। त्यस्तो खालका काण्ड नहोस्, किरा साप किराहरूले नटोकोस् भन्ने मेरो महिला दिदीबहिनीहरूलाई यो छाउपडी मुक्त गर्न पाए यो हाम्रो कार्यकालभित्र भन्ने म अब चाहिँ फेरि यो वर्ष म प्रयास गर्छु र यो वर्ष चाहिँ जसरी पनि यो 5 वर्ष अब 2 वर्षभित्रमा चाहिँ कार्यान्वयन हुन्छ। म छाउपडी मुक्त नगरपालिका बनाउनको लागि प्रयास गर्नेछु। क्षमता विकास भन्दाखेरि अहिले हामीले चाहिँ जस्तै कोभिड-19मा परेको महिला दिदीबहिनीहरूको लागि कृषि कार्यहरूमा अगाडि बढाउने र विभिन्न तालिमहरू सञ्चालन गर्ने, उहाँहरूले चाहेको कस्तो खालको कुखुरा पालन गर्नुहुन्छ कि अब अरू सिपमूलक कार्यक्रमहरू सिक्नुहुन्छ कि सिलाइ कटाइ सिक्नुहुन्छ कि पार्लरहरू सिक्नुहुन्छ कि यो कुराहरूमा हामी अगाडि बढ्ने र ट्रेनिङहरू चलाउने मेरो विचार छ। एउटा यस्तो छ, यहाँ हाम्रो पोलिटेक्निकल कलेज टिकापुरमा छ, उहाँहरूले चाहिँ आएर ट्रेनिङ दिनुभयो। उहाँहरूलाई 300 कति घन्टा, 3 महिना जति कति 3 महिना कि कति दिनुभयो उहाँहरूले। ट्रेनिङ दिइसकेपछि उहाँहरूले तालिम लिनुभयो, त्यसै बस्नु भएको छ। अहिले केही हातमा उहाँहरूसँग केही पनि छैन। अब मेरो चाहिँ विचार थियो के भनेपछि अलिकति खर्च गरेर जतिजनाले सिक्नुहुन्छ उहाँहरूलाई मिसिन किनिदिने, मिसिनबाट पनि उहाँहरूले धेरै सिलाइ कटाइ गरेर पनि अहिलेको सिलाइमा धेरै पैसाहरू पनि छ। एउटा कुर्ता सुरुवाल सिलायो भने 300-400 500, ब्लाउज सिलायो भने त्यसरी आइरहेको हुन्छ। र महिला दिदीबहिनीहरूलाई चाहिँ अगाडि कसरी बढाउने त भन्ने कुरा मेरो सोचाइ हो, तर सोचाइअनुसार काम भएको छैन। र अरू कृषि गर्ने महिला दिदीबहिनीहरूलाई पनि हामीले चाहिँ कुन खालको कृषि गर्ने, खुर्सानी लगाउने, प्याज लगाउने, हाम्रो गाउँघरमा लसुनहरू लगाउने कृषि कार्यमा पनि अगाडि बढाउने चाहिँ विचार हाम्रो छ। अहिलेको यो कृषि शाखाबाट पनि अब केरा खेती गर्ने कि कुखुरा पाल्ने कि माछा पाल्ने कि यस्तो खालको हाम्रो यो योजनाहरू भइरहेछ नगरपालिकामा। अहिले यो काम हुँदैछ र जसरी पनि उहाँहरूलाई अगाडि बढाउने कुरा हाम्रो सोच हो। अहिले पनि प्रदेशबाट पनि रकमहरू आएको छ अब कुखुरा पालन गर्ने। अब यहाँ कृषि शाखाबाट पनि हामीले अब विभिन्न शाखामा अब धान लगाउने बिउहरू, गहुँको बिउहरू, अब प्याजको बिउहरू 50% हामीले अनुदान दिने भनेर चाहिँ यो कुरा अहिले भर्खरै अस्ति भर्खर हामी 3-4 दिन अनुगमन गएर त्यो मान्छेकोमा कस्तो छ जमिन त, कसरी गर्छ कि गर्दैन भन्ने एकदमै त्यो अनुगमन गरेरै हामीले उहाँहरूलाई दिने भन्ने विचार गरेका छौँ। र अर्को कुरा कृषिमा विभिन्न कार्यक्रमहरू हामीले दिएको ठाउँमा चाहिँ जति पनि चौधरी महिलाहरू, हाम्रा पहाडी महिलाहरूले पनि धेरै ठाउँमा कृषि अब बोडी, भिन्डी, करेलाहरू, तरकारीहरू लगाएर उहाँहरूले आम्दानीको स्रोत उहाँहरूले ल्याउनु भइसकेको पनि छ। यहाँ धेरै धेरै नभए पनि 10% महिलाहरूले चाहिँ त्यो काम गरिराख्नु भएको छ अहिले।
नेपालमै रोजगार सिर्जना गर्नको लागि पनि प्रदेशले पनि बजेट छुट्याएको छ र प्रदेशमा मान्य मेरो श्रीमान पनि हुनुहुन्छ, उहाँहरूले पनि भन्दै हुनुहुन्छ अब हामीले जसरी पनि युवाहरूलाई रोजगार दिनुपर्छ भन्ने। अब प्रधानमन्त्री रोजगारहरूमा पनि उहाँहरूले काम गरेको धेरै देखिएको छ, तर रोजगार नभएको कारणले 50-60 जनाको काममा 200-250 मान्छेहरू आइदिनुहुन्छ। त्यस कारणले अलिकति अप्ठ्यारो भएको छ। रोजगारकै सृजना हामीले गर्नु अति जरुरी छ। अहिले ठुलो रकम लिएर हामीले चाहिँ भैँसी पालन, गाई पालनहरू पनि त्यो पनि दिएको अवस्था थियो, बङ्गुर पालनहरू पनि दिएको छ, बाख्रा पालन पनि दिएछ। तर उहाँहरूले गर्न इच्छुक हुनु पर्यो। जसरी बाँझो जमिनहरू रहेर विदेशमा गएर विभिन्न खालका घटनाहरू घटेको छ। अब नेपालमै रोजगार सिर्जना गर्न चाहिँ यो हामीले एक्लै नगरपालिकाले मात्रै गाह्रो छ। सङ्घ प्रदेश र नगरपालिका मिल्यो भने चाहिँ हामीले सबै कामहरू गर्न सहयोग पनि सजिलो पनि हुन्छ। विभिन्न कामहरू अहिले हामीले देख्दैछौँ, इन्डियाकोबाट आउनुभएको जति पनि मानिस हुनुहुन्थ्यो उहाँहरू फेरि इन्डियातिरै लर्को लागेर गएको मैले देखिरहेको छु। तर किन जान्छन् त? उहाँहरूले यहाँ नेपालमा गर्ने कामहरू पनि केही छैन अहिले भन्ने कुराहरू आइरहेको छ। तर हामीले जुन तरिकाले चाहिँ काम गर्न सोचेको थियौँ र गर्नुपर्छ भन्ने हाम्रो मनमा छ, त्यो अनुसारको लागि लगानी पनि धेरै चाहिने भयो। लगानी अब त्यसरी हामीले कृषिमा अहिले धेरै पैसाहरू छुटिएको छ, त्यो पैसाहरू पनि हामीले अब लगानीमै लगाउने, युवाहरूलाई स्वरोजगार बनाउने, युवतीहरूलाई स्वरोजगार बनाउने हाम्रो चाहिँ मेयर साहब हामी बसेर अस्ति सल्लाह भएको थियो। अनि हामीले अर्को एउटा काम पनि गर्ने गरेका छौँ। जसरी हामीले अहिले यो मिलको लागि कामहरू गर्दाखेरि इन्डियाबाट जसरी अब कोइला इँटा कम्पनीहरूमा, इँटा उद्योगहरूमा कोइला मात्रै कमसेकम 30-32 करोडको कोइला आउँदो रहेछ। त्यो कोइला पनि यहीँ हामीले उत्पादन गर्न सकिने रहेछ। अहिले अब जङ्गलका जति पनि कुहिएका काठहरू हुन्छन् ती काठहरू ल्याएर महिलाहरूलाई रोजगार दिन पनि सकिन्छ, उहाँहरूले ल्याएको नगरपालिकाले किनिदिने एउटा उद्योग धन्दा चलाउने भन्ने हामीहरूको पनि यो निर्णय भएको छ अस्ति नै। र यिनीहरूलाई कसरी गर्ने त? त्यो पातहरू पतिङहरूबाट पनि हामीले कोइला बनाउन सकिन्छ। अरू विषय पनि हामीले सोच्नुपर्छ। अब जति कामहरू गर्न अहिलेसम्म गर्नुपर्ने हो त्यति मात्रामा काम भएको छैन। अब गर्ने यो 2 वर्षमा अझ बढाउने इच्छा छ। उनीहरूलाई स्वरोजगार युवाहरूले हाम्रो नेपालमै केही उद्योग धन्दाहरू गरौँ र विभिन्न खालका सानो उद्योगहरू हुन्छ, जस्तै मसलाहरू, जस्तै अब यो पसलहरू, किराना पसलहरू विभिन्न खालका हुन्छन् नि। अब कुखुरा पालन, मुर्गा, त्यो के अरे बङ्गुर पालनहरू, यिनीहरू पनि गरे पनि उहाँहरूले चाहिँ रोजगार हुन्थ्यो। हामीले अनुदान दिएर अनुदान मात्रै ले मात्रै हुँदैन, अनुदानको सदुपयोग पनि हुनुपर्छ। कतिपयले त लगेर बाख्राको अनुदान लिए, तर बाख्राहरू मऱ्यो, बिमारी भयो भने काटी खाइदिने, यस्तो खालको भयो भने चाहिँ हामीले चाहिँ धेरै गाह्रो हुन्छ। अब हामीले बादी बस्तीमा चाहिँ अहिले भर्खरै ढुङ्गा कुट्न उहाँहरूलाई लगाएका छौँ। गिटी बनाऊ तपाईँहरूले, हामी नगरपालिकाको काममा हामी ढुङ्गा लिन्छौँ, गिटी लिन्छौँ भनेर त्यो उहाँहरूलाई अलिकति बजेट छुट्याएर ढुङ्गा कुटिराख्नु भएको छ। पहिलो वर्ष हामीले हल्दी खेती र उहाँहरूले उनीहरूको पहिला पुर्खाले चलिआएको मादल बनाउने कामहरू त्यो पनि हामीले दिएका थियौँ त्यहाँ। त्यो कामहरू उहाँहरूले गर्नुभयो र अहिले अलिकति अलिक अगाडि उहाँहरूको चाहिँ कामहरू बढाउनको लागि फेरि गिटीको चाहिँ कामहरू ढुङ्गाकोहरू कुटिरहेको छन् 3 नम्बर वडामा बादी बस्तीमा। त्यसलाई हामीले गएर त्यो कस्तो खालको छ, त्यसको खोरहरू छ कि छैन, बाख्राहरू छ कि छैन जाने अनि अनुदानको लागि हामीले अनुगमनै गरेर अनुगमनमा यसले गर्छ कि गर्दैन त भन्ने कुराहरू त्यो प्रमाणित बनाएर चाहिँ हामीले त्यसरी दिने। अहिले कृषिमा पनि त्यसै गरेका छौँ हामीले। प्रत्येक ठाउँमा गएर जमिन कस्तो छ त, जमिनमा के लाउँदा हुन्छ त भनेर हामीले अनुगमनहरू अगाडि बढाइरहेका छौँ। र अहिले हामीले जति सकिन्छ चाहिँ कृषिमै हामीले युवाहरूलाई चाहिँ जतिजनाले गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ अब अहिले हामीले फुल खेती मात्रै गरौँ न, फुलमा अब तिहार, दसैँ तिहारमा कति फुलहरू आउँछ। यहाँनिर एकजना यहाँ 1 नम्बर वडामा भुरुवामा एकजनाले गर्नुभएको छ। अहिले विभिन्न कार्यक्रममा उहाँले फुलहरू बिक्री गरिराख्नु भएको छ। र टिकापुरमा पनि शीतल चौधरी भन्ने हुनुहुन्छ, उहाँले पनि फुलको उद्योग गरिराख्नु, किसान हुन्, काम गरिरहेछन्। र विभिन्न खालमा हामीले चाहिँ नेपालमै केही गरौँ भन्ने इच्छा हुनेलाई चाहिँ हामीले गर्न प्रयास भइरहेको छ। वास्तविक किसानले चाहिँ अब हामीले सबै काम गर्नको लागि एफएममा बजाइदिएको हुन्छ। एफएममा अब विभिन्न टिभीमा हामीले यस्तो यस्तो कार्यक्रम आउँदैछ, तपाईँहरू आउनुहोला, तपाईँहरूले अब दिन काम गर्नु यो भनेर हामीले एनाउन्स पनि गरेको हुन्छ। तर उहाँहरू किन आउनुहुन्न? आउने जतिले त गर्नुभएको छ नि त, आउने जतिले थाहा पाउने जतिले गर्नुभएको छ। अब हामी घर घरै गएर त सकिँदैन, अब कतिपयले थाहा नपाएको भन्ने कुराहरू पनि आइरहेको छ। र मैले अब अस्ति कृषि शाखाबाटै चाहिँ मैले पनि भने तपाईँहरू आउनुहोस्, गर्नुहोस्, जति हुन्छ अनुदान जति हुन्छ त्यो तपाईँहरूले गर्न पाउनुहुन्छ। थोरैबाट गरौँ, पछि ठुलो हुन्छ। केरा खेती नै गरे पनि अहिले नेपालमा लकडाउनमा केरा बिक्री नभएको छैन, बिक्री भएकै छ। र विभिन्न ठाउँमा अब मैले भनिहालेँ नि, कृषिको लागि चाहिँ जमिन पनि उपयुक्त छ, तर उहाँहरूले चाहिँ नजानेको हो कि अब यहाँको जमिनहरू पहाडतिर पनि जग्गा जमिनहरू सस्तो छ, गर्नको काम गर्नको उहाँहरूले आइडिया नभएर हो कि उहाँहरूको पहुँच नपुगेर हो कि किन हो गर्न चाहनुहुन्न। गर्ने जतिले त राम्रो गर्नुभएको छ। अब भिन्डी लगाउनुहुन्छ, तरकारी बोडी करेला यस्ता लगाएपछि त यसपालि धेरै लकडाउनले गर्दा धेरै किसानको तरकारी पनि कुहियो कि उहाँहरूले बजारसम्म ल्याउन सक्नु भएन। भिन्डीहरू टिपेर बारीमा फालिदिने, मल बनाउने यस्तो खालको पनि भयो। लकडाउनले धेरै प्रभाव परेको छ, अहिले कृषिमा पनि प्रभाव परेको अवस्था छ। मैले अब सम्पूर्ण यो लम्की चुहा नगरपालिकाका जति पनि हाम्रा दाजुभाइ आमा बुवा दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूले थाहा नपाए पनि जसरी पनि एकचोटि चाहिँ नगरपालिकामा आएर सूचना हेर्नुहोस्। सूचना अनुसार काम हुन्छ। सूचना टाँसे वडा वडामा पनि सूचना टाँसेको हुन्छ, त्यो चाहिँ हेरिदिन उहाँहरूले आएर हेरिदिए राम्रो हुन्थ्यो। र अरू कुराहरू चाहिँ अब जस्तै हामीले जुन कामहरू सजिलो तरिकाले गर्न खोज्यौँ त्यो त्यति समस्या गाह्रो नै हुँदो रहेछ। जुन हामी पदमा पुगिसकेपछि नै हामीले जति गर्न सोचेको थियौँ त्यो अनुसारले गर्न पाइरहेको छैन। र आउने वर्ष यो आर्थिक वर्ष 2077 चाहिँ हामी धेरै कामहरू गर्ने हाम्रो इच्छा छ। र यो कोरोना सङ्क्रमण यो कोभिड-19ले गर्दा एकदमै पछि पऱ्यो। हाम्रो मात्रै नेपाल मात्रै होइन, विभिन्न ठुल्ठुला देशले पनि कोरोनाबाट बस्न नै गाह्रो भयो। र हाम्रो नगरपालिकामा हाम्रो देश नेपालमा चाहिँ धेरै नै कम सङ्ख्यामा बिरामीहरू हुनुभएको छ र ठुलो खालको यो हाम्रो रोगहरूबाट हामी बच्नुपर्छ र सरसफाइ आफूले ध्यान दिनुपर्छ। आफ्ना छोराछोरीहरूले के गरिरहेको छ त, कहाँ गइरहेको छ त, स्कुल नभएको बेलामा काहीँ कुलतमा त फसेको छैन, हाम्रा छोराछोरीहरू बिग्रिरहेका त छैनन् भन्ने कुरा चाहिँ आमा बुवा र हाम्रा दाजुभाइहरूले चाहिँ ध्यान दिने एकदमै अति जरुरी छ। र स्कुल पनि छैन र उहाँहरू बिग्रिने चान्स एकदमै बढी छ, त्यस कारणले एकदमै ध्यान दिनुपर्ने कुराहरू छ। र आएर तपाईँहरूले मेरो यो दुई चार कुरा राख्ने मलाई दिनुभएको छ, यसको लागि धन्यवाद।